देशमा एउटा बुढा बस्थे। बुढाको दुईटा छोरी थिए। जेठी छोरीको नाम मनमति थियो र कान्छी छोरीको नाम चनमति थियो। चनमति धेरै अटेरी र अल्छी थिइन् तर मनमति जाँगरिली र काम गर्ने जस्तो थिइन्। एक दिनको कुरा हो, बुढाले दुइटै छोरीलाई बोलाइन् र भनिन्, छोरी हो, मैले तिमीहरूको नाममा सम्पत्ति आधा आधा गरिदिएको छु। म गएपछि तिमीहरू राम्ररी बस्नु है। त्यसपछि दुइटै छोरी छुट्टै छुट्टै बस्न थाले। चनमतीले हिरा चाँदी सबै खर्च गरेर काम चलाइन्, तर मनमतीले खेतमा काम गरेर चलाइन्। र मनमतीले एक दिन भनिन्, हेर चनमति, तिमीले अब खेतमा काम गरेर खानुपर्छ, नत्र तिम्रो सबै पैसा सकिन्छ। चनमतीले दिदीको कुरा राम्ररी बुझिन् र चनमतीले भनिन्, त्यस भए भोलिदेखि हामी खेती सुरु गरौँ। र भोलि भयो। धान धेरै चाकेको थिए, त्यही भएर काम गर्न सकिनथ्यो। दिउँसो थियो र चनमति खेतको साइड बगलमा बसेर चौतारीमा सुतेर बसिन् र भनिन्, यति भोलिलाई, यति पर्सिलाई। तर मनमति काम गरेर बसिन्। अनि भोलिपल्ट भएपछि चनमतीले फेरि त्यही भनिन्, यति भोलिलाई, यति पर्सिलाई। अनि फेरि मनमति मात्रै काम गरिन्। त्यसो भन्दा भन्दै चनमतीको धान सुकेर गएन र मनमतीको धेरै धान भए। अनि चनमतीले सोचिन्, अब दिदीको सम्पत्ति कसरी हात लाउने होला? र उनले एउटा जुत्ती लगाई र अदालतमा गएर भनिन्, दिदीले मेरो सबै सम्पत्ति लिइन्, मलाई अलिकति पनि दिइनन् र भनेर घाटा हालिन्। अनि एक दिन अदालतमा फैसला गर्ने दिन आयो र चनमति र मनमतीले बाहिरै बसेर खुट्टा धुनुपर्ने नियम थियो किन। अनि मनमतीले मिची मिची खुट्टा धोइन्, तर चनमतीले सबै पानी खोला हालिन् र अदालतलाई थाहा भयो कि चनमति नै चोर हुन् र पुलिसले उनलाई जेलमा हालिदिए। धन्यवाद।